नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। सो आजको हाम्रो भिडियो चाहिँ हामी पोखरादेखि चितवन जाँदैछौँ। चितवन प्लस सौराहा अनि लुम्बिनी। लुम्बिनी चाहिँ अब भ्यायो भने जान्छौँ, नभए जाँदैनौँ होइन। तर चितवन र सौराहाको चाहिँ, चितवन र सौराहा चाहिँ अब जाँदैछौँ। अनि त्यो चाहिँ मेरो घर हो। अनि यता हाम्रो बाइक छ। अब हामी आज पनि बाइकको टुर गर्दैछौँ। सरर। हाम्रो घर उधर हो, सानो छोटा। हामी चाहिँ अब लाग्यौँ भकुन्डे हुँदै। हाम्रो चाहिँ अब हाम्रो यात्रा सुरु भयो। सो हामी चाहिँ लेक साइड आइपुग्यौँ। यो चाहिँ लेक साइड फेवाताल। अनि यहाँबाट चाहिँ अब लेक साइड सिटी आउँछ। सो फाइनली हामी चाहिँ दमौली आइपुग्यौँ। मैले चाहिँ बिच बाटोको खासै भिडियो बनाएन, किनकि हामी चाहिँ एकदमै बाटो राम्रो थियो नि त पिच गरेको, अनि हामी चाहिँ सुइँ उडेको थियौँ, अनि मोबाइल सोबाइल खड्काएको थियौँ। सो अहिले चाहिँ अनि हामी दमौली आइसक्यो। दमौली बजार हो यो चाहिँ। 2 वर्ष पहिला दमौली कटेपछि एकदमै अफ रोड थियो अलिअलि भए पनि, तर अहिले चाहिँ सबै बाटो प्रायः पिच भइसकेको छ। त्यो भएर हामी छिटो पुग्छौँ। मनोकामना आयौँ क्या हामी, है? है? हामी जाने बाटो चाहिँ यस्तो छ है, हिँड्दा यस्तो वाइट वाइट देखेको छ नि, हो त्यता घर जान्छ। हामी चाहिँ अहिले बाटो पोखराबाट हिँडेको हामी होइन, एकचोटि पनि हामीले रेस्ट गर्न रोकेको छैन क्या। अब हामी एकैचोटि उता मुगलिन पुग्छ कि पुग्दैन हामी, एकचोटि उता पुगेर चाहिँ रेस्ट गर्छौँ। जाम पर्यो, जाम पर्यो, अब कति बेर जाम पर्ने हो, जाम परेको छ। हिँड्दा हिँड्दै हामी चाहिँ मुगलिन आइपुग्यौँ। यो चाहिँ मुगलिनको पुल हो। र यता दुईटा पुल छ, एउटा त्यता पनि छ। त्यो पुल चाहिँ एकदमै भाइरल पुल हो। त्यहाँ चाहिँ धेरैजना फोटो भिडियो खिच्नको लागि आउनुहुन्छ। सो हामी चाहिँ अब कुद्दा कुद्दै कुद्दा कुद्दै मुगलिन बजार पुग्न लागिसक्यौँ। यहाँ चाहिँ ट्राफिक चेक रहेछ। ट्राफिक चेक थियो, म त चेकिङ हुन्छ होला भन्ने सोचेको थिएँ, त्यो भएर भिडियो बन्द गरेको, चेकिङ भएन। र यो हो मुगलिनको चोक। अब यहाँबाट सिधा चाहिँ उता काठमाडौँ जान्छ। हामी चाहिँ सिधा जाँदैनौँ, हामी चाहिँ यता जान्छौँ, सिधा काठमाडौँ अर्कोचोटि जान्छौँ। र अहिले हामी खनक्क घुमेर अब चितवनतिर लाग्यौँ। सरररररर। हामी चाहिँ एकछिन यहाँ पिसाब फेर्नको लागि रोकेको। अनि यहाँ चाहिँ यति ठुलो डाँडो छ होइन, अनि यहाँ बिचमा रोड, अनि यहाँ यस्तो बाटो छ कि यो बाटो कहाँ चाहिँ जाने होला है, यस्तो डरलाग्दो बाटो। आमामा। हामीहरू जाँदैछौँ। हामी चाहिँ अहिले यस्तो बसको बिचमा छौँ। यता पनि बन्द छ, यता पनि बन्दै छ भनौँ न, थोरै उस छ। 6 बजिसक्यो। हामी चाहिँ घरबाट 3 बजी हिँडेको होइन। अनि हामीले चाहिँ के सोचेको थियौँ भने 3, 4, 5, 6, 3 घन्टामा चाहिँ पुग्छौँ होला भनेर सोचेको थियो। तर चाहिँ 3 घन्टासम्म पुगेन, सायद 7 बजी चाहिँ हामी पुग्छौँ होला। पोखराबाट चितवन हामीलाई 4 घन्टा जति लाग्छ जस्तो लाग्यो है मलाई चाहिँ। 3 घन्टा त पुगिसक्यो। सो फाइनली हामी चाहिँ नारायणघाट आइपुग्यौँ अहिले चाहिँ। अब यहाँबाट हामी चाहिँ आज के सोचेको छौँ भने उता थाहा छैन, हेरौँ। नारायणघाटको बजार। वा, कति रमाइलो झिलिमिली है। सफा भएको अहिले त। सो फाइनली हामी चाहिँ सौराहा चोकमा आइपुग्यौँ। सौराहा चोक त होला यो। यसमा चाहिँ यहाँ गैँडाको बिचमा चाहिँ गैँडाको मूर्ति छ। अनि त्यहाँबाट चाहिँ हामी यता राइट लागेको। अब चाहिँ हामी भोलि बिहान चाहिँ हामी एकदमै छिटो जान पर्ने छ जूमा, त्यही भएर हामी चाहिँ त्यही जूको वरिपरि नै बस्छौँ, धेरै टाढो जाँदैनौँ। अब चाहिँ हामी भित्र छिर्दैछौँ, हेरौँ अब हामी कतातिर हुन्छ। सो हामी चाहिँ अझै जाँदैछौँ। मैले अघि ट्याक्क भनेको थिएँ 7 बज्छ होला हामी होटलमा भनेको थिएँ, नभन्दै अहिले 7 पनि बज्यो है। अनि हामी यहाँ सौराहामा पनि आइसक्यौँ। अनि हामी चाहिँ अब त्यही नजिक नजिक नै बस्ने, भोलि बिहान चाहिँ उठेर जान सजिलो होस् भनेर चाहिँ हामी खोजेको हो। अब हेरौँ, अझै हिँडौँ, सोध्दै सोध्दै जान्छौँ। यहाँ चाहिँ एकदमै बाटोदेखि लाइटहरू एकदमै राम्रो है क्या। हेरौँ न, एकदमै मन पऱ्यो नि डिजाइनहरू सफा होइन, सफा पनि, लाइटहरू पनि, बाटो पनि राम्रो।
हुन्छ, अहिले एकछिन
हामी चाहिँ यहाँ आइसक्यौँ।
एकचोटि भयो, आज बस्नु नि मन छ भने एकचोटि यसो हेर्छु भन्दा थारू कल्चर डान्स पनि स्टार्ट हुन लाग्यो।
सो फाइनली हामी चाहिँ यहाँ ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी भोलि के के घुम्ने भनेर चाहिँ यहाँ देखाउँदो रहेछ यसरी। भोलि चाहिँ हामी यो घुम्छौँ। अब चाहिँ हामी यतै बस्छौँ, यतै यतै वरिपरि बस्छौँ। हामी चाहिँ यो होटलमा बसेको छौँ, Tiger Camp, Chitwan Tiger Camp.
Boating गर्ने, बोटिङमा त दुर्लभ घरियाल गोहीहरू, मगर गोहीहरू, पोखरा जस्तो बोट हुँदैन, चिसो भयो। अनि त्यो गोहीहरू हेर्ने, अवलोकन गर्ने भयो। अनि म्युजियम नजिकै भएको म्युजियम सङ्ग्रहालयहरू हेर्ने, हात्तीहरू हेर्ने कोसिस कार्यक्रम छ। हात्ती चढ्ने छ कि के छ? हात्ती चढ्ने प्लान चाहिँ के छ?
सो हामी चाहिँ बसेको होटल यो हो। अब चाहिँ हामी खाना खान आँटेको। हाम्रो खाना पनि आइसक्यो। हामीले चाहिँ आज पोर्क खाना खान आँटेको। अनि ठ्याक्क बाहिर भ्यूहरू हेर्दै खाना खाँदै गरेको छौँ। खाना खाइसक्यौँ हामीले। अनि हामी बाहिर एकछिन यत्तिकै डुल्दै डुल्दै हिँडेको। खाना खाँदा बित्तिकै सुत्नु हुँदैन भन्छन्, त्यही भएर हामी चाहिँ एकछिन यत्तिकै खाना खाएर चाहिँ एकछिन भए पनि डुलिरहेको छौँ। अनि एकछिन डुल्छौँ अनि बल्ल गएर सुत्छौँ।